दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन महिनाको 15 गते मंगलबार, तदनुसार इस्वी सम्वत जुलाई 30 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम भाव, शान्त वातावरण, सुख र सौहार्दपूर्ण वातावरणमा दिन व्यतीत हुन सक्ने दिन रहेको छ। कनिष्ठ नातेदार तथा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउनुका साथै परीक्षा, प्रतियोगिता तथा अन्तर्वार्ता आदिको तयारीमा हुने व्यक्तिहरूका लागि आजको दिन प्रयास गर्दा अत्यन्त राम्रो फल प्राप्त गर्न सकिने दिन रहेको छ। मेहनत अनुसार राम्रो रिजल्ट समेत निकाल्न सकिने समय रहेको छ भने शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिहरूले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन रहेको छ। सामान्य जानकारी समेतले महत्त्वपूर्ण कार्य बन्न सक्छ भने व्यक्तिले आफ्नो ज्ञान, गुण, अध्ययन, आध्यात्म र दार्शनिक विषयहरूमा आकर्षण बन्न सक्ने दिन रहेको छ। आजको दिन विशेष गरी बौद्धिक र लेखन कार्यमा लागेका व्यक्तिहरूका लागि सफलता प्राप्तिको समय रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहस्पतये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्ययभार थपिन सक्ने दिन रहेको छ। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा समेत अल्मलिँदा गर्नै पर्ने कामहरूमा विलम्बता आउन सक्ने, दैनिक क्रियाकलापमा परिवर्तन आउन सक्ने समय रहेको छ। शङ्खालु बानी र विश्वासको कमीका कारणले गर्दा हुँदै आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ। सावधानीका साथ कार्य गर्दा राम्रो हुने देखिन्छ भने सकेसम्म अरूप्रति समर्पित भएर बुद्धिमत्तापूर्वक व्यवहार गर्दा आजको दिन शुभ हुने देखिन्छ। नसोचेको धन प्राप्तिको सम्भावनाको दिन रहेको छ भने कतै ऋण अथवा सापट्टि रकम उठाउन सकिने दिन रहेको छ। तर धनको स्थिरता र बचतमा भने विशेष ख्याल राख्नुपर्ने, ध्यान दिनुपर्ने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बगलामुखी देव्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहयोगी र साझेदारीहरूसँग राम्रो सम्बन्ध कायम हुन सक्ने दिन रहेको छ। विशेष गरी बिजुलीका उपकरणहरू, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणका कामहरूबाट फाइदा लिन सकिने दिन रहेको छ भने घर परिवारभित्र कसैको पेसागत तथा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइने स्थिति रहन सक्छ। त्यस्तै परिवारजन जम्मा जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने दिन रहेको छ। सहकार्यको भावना विकास हुनुका साथै पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुन सक्ने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र शुभ रङ सिन्दुरे रहेको छ। त्यस्तै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि आजको दिन कार्यसिद्धि गर्नुभन्दा पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन निर्णय लिन सक्ने दिन रहेको छ। आजको दिन विशेष गरी काम बन्न सक्ने दिन रहेको छ। आफ्नो निर्णायक क्षमतामा अभिवृद्धि भएर व्यक्तित्व विकास समेत हुन सक्ने दिन रहेको छ। आफन्त र सहकर्मीसँगको सम्बन्ध समेत मजबुत बनाएर कार्यलाई सिद्धि गर्न सकिने दिन छ। विवाद वा मतभेद छ भने पनि आजको दिन समाधानको बाटो पहिलाउन सकिन्छ भने आन्तरिक क्षमताको प्रयोग गरी र मुख वा हावभावको माध्यमबाट, वाणीको माध्यमबाट कुनै विशेष अवसरहरू आजको दिन प्राप्तिको सम्भावना दिन रहेको छ।
अतिरिक्त आम्दानीका लागि मेहनत गर्ने दिन रहेको छ भने मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ मन हर्षित हुने वा कुनै उपहार प्राप्तिको गर्दा मन प्रफुल्ल रहन सक्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्ण समय व्यतीत गर्न सकिने दिन रहेको छ। आन्तरिक सम्बन्धमा सुमधुरता सुधारता ल्याउने र साथीभाइ र मित्रवर्गले पनि साथ दिन सक्ने अत्यन्त शुभ दिन रहेको छ। बिक्रीबट्टामा व्यापार व्यवसायमा बढावा हुने तथा थप हौसला जाग्ने दिन रहेको छ भने हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढ्दाखेरि अझ धेरै फाइदा लिन सकिने दिन रहेको छ। आत्मबल र जोस जाँगर बढ्नुका साथै घरायसी काम समयमै टुङ्ग्याउन सक्दाखेरि, भावना साटासाट गर्न पाउँदाखेरि पति पत्नीको बीचमा रहेको सम्बन्ध प्रेम प्रसङ्ग समेत अत्यन्त रमाइलो वातावरणमा व्यतीत गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व आजको दिन ओम भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी सानोतिनो यात्रामा जुर्नुपर्ने अथवा व्यावसायिक यात्राको सम्भावनाको दिन रहेको छ। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन समेत बेहोर्नुपर्ने स्थिति आउन सक्छ। हिसाब किताब बिग्रिनाले तनाव बढ्नका साथै अझ आफन्त नै भए पनि साक्षी जमानी बसेर गरिएको लेनदेनबाट आजको दिन तनावको स्थिति सिर्जना गर्न सक्छ। एउटै रुटिन र एउटै कार्ययोजना एउटै वातावरणदेखि दिक्क लाग्न सक्ने दिन रहेको छ आजको दिन। आज कार्यशैलीमा परिवर्तन गरी आफ्नो कुरा सिक्ने अथवा नयाँ कुराको ज्ञान प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन विशेष गरी यात्राका क्रममा चोटपटकको भय रहने भएका कारणले गर्दा सावधानी अपनाउनुहोला। विद्यार्थी वर्गका लागि पढाइमा त्यति मन नजानका कारणले गर्दा अपेक्षित उपलब्धि कमजोर बन्न सक्छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 30% रहेको छ भने आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे अथवा रङ्गी बिरङ्गी, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम केम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूको लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सेवाग्राही र वरिष्ठ कर्मचारी आफ्ना कार्यक्षेत्रमा भएका वरिष्ठ कर्मचारी हाकिमहरूलाई खुसी बनाएर कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। स्थिर प्रयोजनमा धन लगानी गर्दा अत्यन्त शुभ हुने दिन छ भने पुराना सहकर्मीसँगको भेटघाटले समेत मनलाई ताजा बनाउन सक्छ। सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जाने दिन रहेको छ। आपसी समन्वय र आन्तरिक सुख बढ्नुका साथै पार्टनरसँगको सहकर्मीसँगको सानोतिनो यात्राको कार्यक्रम समेत जुर्न सक्ने दिन रहेको छ। प्रयास गर्दा सफलता प्राप्त गर्न सकिने दिन छ भने मित्र र सहयोगीले पूर्ण सहयोग गर्ने दिन रहेको छ। बहुप्रतीक्षित अभिलाषा र इच्छाहरूको पूर्ति गर्न सकिने दिन रहनुका साथै आजको दिन महत्त्वपूर्ण योजनाका साथ गरिएको कार्यले भविष्यमा उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ आजको दिन भने आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम देव पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ तुला राशि हुने व्यक्तिहरूको लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम धन्दामा मजाले खटिनु पर्ने दिन रहेको छ। जीवनसाथीले आफ्नो विश्वास, आफ्नो मनका कुराहरू बुझेर कार्य गर्दा हुँदै अझ हर्ष उल्लासमय वातावरण व्यतीत हुन सक्छ। तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुलेर कार्य गर्दा भने आजको दिन भाग्योदय हुन सक्ने दिन रहेको छ। आफ्नो करियर र पेसाप्रतिको सोच सबलाउन सक्ने दिन रहेको छ। लगानी र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिने दिन रहेको छ। उत्साहमा वृद्धि हुनुका साथै शुभ समाचार सुन्न पाइने दिन रहेको छ। सानोतिनो मेहनतले समेत मान सम्मान बढ्नुका साथै ठुला बडाको सद्भाव प्राप्त हुनाले गर्दा कार्यसिद्धि समेत सम्पन्न हुन सक्छ। प्रयास गरेमा आशा मारेको काम समेत बन्ने समय रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कर्म देवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्यले साथ दिनु समय रहेको छ। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुने व्यक्तिहरूका लागि भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्न सक्ने दिन रहेको छ। हातमा सह भएको दिन रहेको छ। आजको दिन नयाँ काममा हात हाल्दा अत्यन्त शुभ हुने दिन रहेको छ। सकारात्मक सोचका साथ अगाडि बढ्दा हुँदै अत्यन्त राम्रो फाइदा उठाउन सकिने दिन छ। सही समय र स्थान छनौट गर्न सके हरेक कदममा चाहिँ उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन विदेशी परियोजनामा काम गर्न सकिने, वैदेशिक क्षेत्रमा काम गर्न सकिने भएका कारणले गर्दा हुँदै वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि समेत अत्यन्त उत्तम दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय भएकाले अरूका लागि समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निमित्त समेत छुट्याउँदा राम्रो हुने देखिन्छ। प्रतिष्ठा गुम्ने, दुर्घटनामा फस्न सकिने अथवा आफ्नो मान पदवी गिर्न सक्ने स्थिति भएकाले सावधानी अपनाउनुहोला। स्वास्थ्यका दृष्टिकोणले आजको दिन त्यति उत्तम नभएकाले खानपानमा विशेष सावधानी अपनाउनुहोला। तर आजको दिन अचानक धनलाभ हुने सम्भावनाको दिन रहेको छ। लेनदेनका क्रममा दबावमा हुनु भएका व्यक्तिहरूका लागि सम्झौता गर्नुपर्ने दिन रहेको छ भने आजको दिन विपक्षीहरूलाई समेत आफ्ना विचारहरूले आफूप्रति केन्द्रित गराएर कार्य सिद्धि गर्न सकिने दिन रहेको छ। समयको उत्तरार्ध, दिनको उत्तरार्ध, समयको उत्तरार्धको समयमा दैनिकीमा सुधार आउँदै जाने देखिन्छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सूर्य देवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम भाव प्रकट गर्न अनुकूल समय रहेको छ। प्रेम सम्बन्धमा रहेका, दाम्पत्य जीवन, पारिवारिक जीवनमा रहेका व्यक्तिहरूका लागि उत्साहवर्धक समय रहेको छ। पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा आफ्नै हिसाबले गर्दा राम्रो हुने देखिन्छ। मन आजको दिन फुरुङ्ग हुन सक्ने दिन रहेको छ। गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्न सक्ने दिन रहेको छ। आयात निर्यातको काम गर्ने व्यक्तिहरूका लागि, वैदेशिक परियोजनामा काम गर्ने व्यक्तिहरूका लागि, ट्राभल एजेन्सी आदिका व्यवसायीहरूका लागि आजको दिन मनज्ञ उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। तर घर परिवारको चाहना अनुरूप खर्चमा भने वृद्धि बढ्न सक्छ, वृद्धि हुन सक्छ। घर परिवारका लागि केही रकम खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ, तर कलह र विवादको योग बन्ने भएकाले बाणीमा विशेष सावधानी अपनाउनुहोला। कम बोल्दा राम्रो हुने देखिन्छ। ताकेको काम सम्पन्न हुनेछ भने सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्दा आजको दिन भाग्योदय हुन सक्ने दिन रहेको छ। शत्रु र प्रतिस्पर्धीसँग सतर्क रहेर अगाडि बढ्नुहोला। रिस तथा घमण्ड बढ्नका कारणले गर्दा आउँदै आफैलाई अप्ठ्यारो पर्न सक्छ। कार्यालयमा सहयोगी साथीहरू वा घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझ्दाखेरि दिक्क लाग्न सक्ने अथवा तर्क वितर्क हुन सक्ने समय रहेको छ। रिस र आवेगलाई नियन्त्रण गरेमा असल कार्यतर्फ उन्मुख बन्न सकिने आजको दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।